दर्शकबिनहरू, यति बेला हामी रहेका छौँ यो महाराजगञ्ज स्थित चक्रपथमा रहेको ट्राफिक प्रहरी कार्यालय, जुन चाहिँ जेनजी आन्दोलनद्वारा एकदमै क्षतिग्रस्त भएको थियो। अहिले चाहिँ यो फेरि पनि सञ्चालनमा ल्याउने काम भएको छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ फेरि पनि रिपेयर गर्ने काम गरिरहेको छ। अनि त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भएका एकदमै भग्नावशेष सामानहरू जुन जलेर खरानी भएको छन् अथवा भनौँ त्यो चाहिँ कुनै पनि युज गर्न नमिल्ने, प्रयोग गर्न नमिल्ने खालका सामानहरू रहेका छन्। ती चाहिँ यतापट्टि यता स्क्र्यापमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ सामानहरू रहेको छ भने यहाँ जुन विभिन्न बाइकहरू थिए यहाँ चाहिँ जुन प्रहरीले चाहिँ छोपेर राखेका, जुन चाहिँ एक किसिमको नियन्त्रणमा राखेका जुन प्रशासनले राखेको त्यो बाइकहरू पनि सबै त्यहाँ आगो लागि भएर स्क्र्यापमा राखिएको छ, यसरी फ्याँकिएको छ। यो चाहिँ ठ्याक्क यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चक्रपथमा रहेको ठ्याक्क ट्राफिक प्रहरी कार्यालय। त्यहाँदेखि यसरी यहाँ मान्छेहरूले चाहिँ ट्राफिक हामीले यहाँ सुन्नमा गएको एउटा कुरा पनि थियो, डिएसपीलाई मारिएको कुरा, यो पनि उनको भन्ने कुरा चाहिँ रहेको छ। अहिले चाहिँ एकदमै यसलाई चाहिँ रिपेयर गर्ने काम गरिएको छ। यसरी चाहिँ अब काम सुचारू हुँदैछ। अब केही समयपछि मानिसहरूले प्रहरीहरू फेरि पनि यहाँ बस्न सक्नुहुन्छ होला भन्ने आशा गरौँ। यहाँ यसरी जलिएको छ, जलेको छ, पुरै पूर्ण रूपमा चाहिँ ध्वस्त भएको छ यो। यता साइडमा नजिकै भाटभटेनी पनि रहेको थियो, त्यो पनि पुरै खरानी भएको छ। यही नै हो, स्टे ट्युन रहनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यस्तै यस्तै न्युजको लागि हामीलाई सम्झन सक्नुहुन्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ पुरै बाइकहरू सम्पूर्ण यहाँ मोटरसाइकलहरू जुन चाहिँ ट्राफिक प्रहरीद्वारा नियन्त्रण गरिएका गाडी लगायत बाइकहरू थियो, त्यो चाहिँ सम्पूर्ण किसिमले ध्वस्त भएको छ, पुरै स्क्र्यापमा फालिएको छ।
र हामी सबै यसमा दुखित छौँ नेपाली है।
हजुर हजुर, एकदम। हस् हस्, धन्यवाद। यसरी सम्पूर्ण किसिमका गाडीहरू चाहिँ ध्वस्त बनाइएको छ। अब यो चाहिँ पक्कै पनि चाँडोभन्दा चाँडो चाहिँ यसको चाहिँ केही न केही निकास देशले दिन सक्नुपर्छ।